यहाँबाट लिएर जाँदैछु। सानो सानो मेला नै लाग्छ यहाँनिर है। यो यहाँलाई आज यसरी जानकारी गरिरहेको छु। गजब छ यतिखेर यो ठाउँ।
भनौँ न।
हजार सकियो, हजारजना यहाँबाट प्रवेश गरे है।
हजारजना आइसक्यो। हजुर हजुर।
यो चाहिँ तपाईँको बुढा सुब्बाको सानो प्रतीक पनि रहेको छ यहाँ। यस्तो बनेको छ। त्यही दुईतिरबाट 35 रुपियाँ टिकट छ। यो पुल वार पार 35 तिरेपछि दुईटै पार्क घुम्न पाइनेछ। अरू दिन पनि सामान्य भिड त हुन्छ, तर यो बिदाको दिन चाहिँ म्याक्सिमम भिड।
म्याक्सिमम भिड हुन्छ बिदाको दिन चाहिँ, शनिबार चाहिँ म्याक्सिमम भिड हुन्छ।
ए
हामी 18-19 जना छौँ यहाँ, 18 जना छौँ।
यहाँ घुम्न कस्तो लाग्यो दाजु यो ठाउँ?
ठिकै लाग्यो हामी त।
इटरी पुलबाट भिडभाड छ।
श्रम संस्कृति पार्क।
हजुर नमस्कार। हजुर कहाँबाट आउनुभयो?
नमस्कार, हामी धरान इटरी साथीलाई घुमाउन ल्याएको, एकदमै दामी छ।
ओहो, कस्तो लाग्यो है? यहाँबाट है?
अब ठिकै हो, बाउ आमा हाम्रो पनि बाउहरूको यसो अलिअलि छ होइन।
ए हजुर हजुर
अनि त्यहाँ अब युकेदेखि फोन गरेको छ के कसो, अनि त्यसले गर्दा यसो हेरेको।
हजुर। त्यही भिड आज श्रम संस्कृति पार्क क्षेत्रमा अचम्म लाग्दो। 3200जना छिरिसक्नु भएको छ भन्छ। मान्छे त त्यस्तो नदेखिने, तर यति धेरै भिड रहेछ आज, क्राउड रहेछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै भिडभाड छ यतिखेर श्रम संस्कृति पार्क। यो भिडभाडमा आज शनिबारको दिन हो। खास गरेर कस्तो भिडभाड छ भन्ने कुरा यहाँलाई देखाउन उपस्थित भएको छु। खासमा भन्नुपर्दा आज तपाईँहरूलाई म यो चाहिँ फ्लावर ब्रिज छु। यो फ्लावर ब्रिजको यो तेर्सो बाटोमा यति धेरै भिड छ यतिखेर। योसँगै यतातिर आज यो तलको चाहिँ यो चाहिँ welcome cottage है। र म आज यता लान्छु यहाँलाई, विशेष गरेर चाहिँ यो फ्लावर ब्रिजबाट तपाईँहरूलाई आज खास गरेर चाहिँ म यो एसडिएस रक गार्डन धेरै भयो नलगेको, त्यतातिरको अवस्था, पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि लिएर जाँदैछु। आज अलिअलि बाढी अथवा पानी आयो, तर खोला चाहिँ त्यस्तो बढेन छ। यो मासतिर चाहिँ पर्दैन कि के हो है। यो यस्तो देखिएको छ आज। यो चाहिँ हाम्रो फोटोग्राफर ह्यान्डसम भाइ छ यहाँ है, अशोक। र यहाँबाट लिएर जाँदैछु। अत्यन्त गजबको फ्लावर ब्रिज पनि यतिखेर रङ्गी चङ्गी भएको छ। यो रङ्गी चङ्गी हुनुको मुख्य कारण बौद्ध धर्मावलम्बीहरूले होला सायद यो यस्तो खालको चाहिँ टाङ्नु भएको छ। यसले गर्दा अत्यन्त गजबको चाहिँ संरचना। श्रम संस्कृति पार्क एउटा धरानेहरूको लागि घुम्ने सुन्दर ठाउँ थलो बनेको छ। दर्शक महानुभाव, यहाँलाई देखाइरहेको छु। त्यो भिड छ पुल। यो फ्लावर ब्रिजबाट तपाईँलाई आज एसडिएस र गार्डनतर्फ लिएर जाँदैछु। त्योभन्दा यता चाहिँ यो श्रम संस्कृति पार्कको यता यो छेउमा सानो सानो मेला बजारै लाग्छ यतिखेर। यहाँ देखिरहनु भएको छ, यहाँ दृष्टिविहीनहरू गीत बजाइराख्नु भएको छ, गीत गाउँदै हुनुहुन्छ। सानो सानो मेला नै लाग्छ यहाँनिर है। यो यहाँलाई आज यसरी जानकारी गरिरहेको छु। गजब छ यतिखेर यो ठाउँ, अत्यन्त घुम्न आउनेहरूको लागि अत्यन्त सुन्दर गन्तव्य बनेको छ। र यो सँगै यतातिर फ्लावर ब्रिज आकर्षक छ। र यो मात्रै नभएर यहाँनिर यो जुन एसडिएस रक गार्डन बनेको छ, यहाँ टिकट काउन्टर आज म यता लिएर जाँदैछु। नमस्कार नमस्कार, के छ खबर?
नमस्कार नमस्कार।
कतिको भिडभाड हुँदैछ?
एकदम भिडभाड छ। ए सक्यो अब 5 बुङ सकिनु आँट्यो।
5 बुङ भनेको कति सयवटा?
5 बुङ भनेको एक बुङको 200 हुन्छ होइन, 1000 भनौँ न।
हजुर, हजार सकियो, हजारजना यहाँबाट प्रवेश गरे है।
हजारजना आइसक्यो। हजुर हजुर एकदम।
ओहो ल, Thank you. हाम्रो प्रदीप सर यहाँ बस्नुहुन्छ। म यतातिर 1000जना प्रवेश गरिसकेको यो काउन्टरबाट भने चाहिँ आज कति चाहिँ प्रवेश गरे भन्ने कुरा आज म यहाँलाई जानकारी दिनेछु। र एसडिएस रक गार्डन यस्तो बनेको छ दर्शक महानुभाव, अत्यन्त सुन्दर, अत्यन्त गजबको, अत्यन्त राम्रो। यहाँबाट 1000जनाको प्रवेश भइसकेको छ भने अब धेरै पछि आज एसडिएस रक गार्डनतर्फ लिएर जाँदैछु तपाईँहरूलाई। के छ त एसडिएस रक गार्डनको अवस्था भनेर म यहाँलाई जानकारी दिनेछु। र यो ठुलो पाइप यो चाहिँ फेरि उता गएको छ जुन चाहिँ स्वस्तिका चोकमा। अब यता एसडिएस रक गार्डनको यहाँ योतर्फ जान्छु र यो पुलमा ढाकिएको झिलिमिली यो तोरणले पनि अत्यन्त राम्रो देखिएको छ, लुङदार अथवा के भन्छ है। हेर्नुहोस् है, आज धेरै पछि एसडिएस रक गार्डन आज अहिलेसम्म 1035 रुपियाँले गर्दाखेरि यो ठ्याक्कै अहिले दिउँसोको 3 बज्दाखेरि 1000जनाभन्दा बढी मान्छे प्रवेश गरिसकेका छन् है। र यता लिएर जाँदैछु म, के छ त यो यसरी हिँड्दैछु। सानो भाइले के भन्दै हुनुहुन्छ है।
खतरा इन्टरभ्यू हुँदैछ। कोही थाहा छैन। अनि अरू कहाँ कहाँ हुनुहुन्छ त?
यतातिर महानुभाव यो यति सुन्दर संरचना बनेको छ। यहाँबाट हेर्दाखेरि आज वारीबाट पारी देखाउँ, पारी चाहिँ तपाईँको चाहिँ सानो सानो मेला लागेको अनुभूत हुँदो रहेछ। ल हेर्नुहोस्, एसएनएस चौतारामा एसडिएस रक गार्डनबाट देखिने यो दृश्य। हिजो यहाँ के थियो र है, बनमारा घारीले ढाकेको अनि छाप्रा छुप्रे सानोहरू थिए, आज यस्तो बनेको छ। र त्यो काउन्टरमा अहिलेसम्म कति गयो भन्ने कुरा म सोध्छु आज, विशेष गरेर तपाईँलाई यो जानकारी दिन आज उपस्थित भएको छु। धेरै पछि यो एसडिएस रक गार्डनको यो ठाउँबाट यतातिर यस्तो छ भने यो हाम्रो एडेनियम गार्डन हाम्रो सुवर्ण नेम्बाङ दाईको टिमले देउसी खेलेर बनाउनु भएको हो यो। र यतातिर यस्तो खालको बस्ने ठाउँहरू बनेका छन्, चट्टसँग यहाँ बस्नु मिल्ने खालको। र यतातिर चाहिँ तपाईँको यो समीको रुख यस्तो छ। हाम्रो गोपाल दाईले आजकल यसलाई अलिकति कटिङ गर्नु भएन कि जस्तो लाग्छ मलाई, उहाँले नियमित हेरिरहनु भएको थियो भने। यता हेर्नुहोस् त ल, यो तल्लोपट्टि पुल यस्तो झिलिमिली भएको छ अहिले। र यहाँ बत्ती चाहिँ राति भइदियो भने कति राम्रो हुन्थ्यो, बत्ती चाहिँ छैन। र यो चाहिँ अर्को सर्दु हाइड्रो पावर हो यो होइन। अब योसँगै म तपाईँलाई यता लिएर जाँदैछु, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ एसडिएस रक गार्डन, सचेत धराने समूहको रक गार्डन कस्तो बनेको छ त भन्ने कुरा म यहाँलाई देखाउँदै आज यहाँ अहिलेसम्म 1000जनाभन्दा बढीले टिकट काटिसक्नु भएको छ। र मुख्य गरेर यो टिकट काट्नुको मुख्य के छ भन्दा अहिले यहाँनिर चाहिँ 35 रुपियाँ दर कायम गरिएको छ। र यहाँनिर जुन पुल छ मितेरी पुल, लाउरे मामाहरूले 2113देखि 2117सम्मको एउटा मितेरी पुल छ। त्यो मितेरी पुलबाट वारपार गर्न सकिन्छ। त्यसले गर्दा यो दुईवटा पार्कमा चाहिँ अहिले तपाईँको चाहिँ 35 रुपियाँ टिकट दर कायम गरिएको छ भने अरू चाहिँ तपाईँको चाहिँ त्यस्तो छैन। टिकटक बनाउने, नाच्ने, गाउनेहरूको यस्तै तरिकाको भिड हुन्छ यहाँ। अहिले एसडिएस रक गार्डनको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। यस्तो छ यहाँ गार्डन, ढुङ्गै ढुङ्गाको गार्डन, एउटा हिजोको बगर आज यस्तो सुन्दर बनेको छ। र यहाँनिर तपाईँहरूलाई अर्को फिस पोन्ड पनि छ, जहाँ फिस पोन्डमा चाहिँ साँच्चै गजबले रङ्गी चङ्गी माछाहरू यहाँले देख्न सक्नुहुनेछ। म त्यता पनि लिएर जानेछु। मेयर हर्क साम्पाङ धरानमा निर्वाचित भए पछाडिको एउटा आएको यो परिवर्तन र देखिएको यो परिवर्तन हो दर्शक महानुभाव। यहाँ धरानमा अहिले अत्यन्त सुन्दर यो गार्डन बनेको छ, एसडिएस रक गार्डन। र म यता लिएर जाँदैछु। सानो सानो ब्रिजहरू पनि बनेका छन् है। यहाँनिर यस्तो पनि संरचना बनेको रहेछ यो खालको। यता लिएर जाँदैछु म तपाईँलाई फिस पोन्डतर्फ। र यहाँ रङ्गी चङ्गी माछाहरू रहेका छन्। ओहो ल, योसँगै यतातिर यो यस्तो खालको ठाउँ पनि छ जहाँ चाहिँ फिस पोन्ड पछाडि रोज टनेल हो यो गुलाबको। अहिले गुलाबको सिजन यस्तो अवस्था छ, यहाँ देखिरहनु भएको छ। यो चाहिँ तपाईँको बुढा सुब्बाको सानो प्रतीक पनि रहेको छ यहाँ। र यहाँबाट म यता लिएर जाँदैछु जुन चाहिँ एसडिएस रक गार्डन सचेत धराने समूहबाट निर्माण भएको हो र विभिन्न दाता तपाईँहरूको साथ सहयोग र मायाले आज यति सुन्दर संरचना बनेको छ। यहाँ माथि धरान लेखेको भ्यू टावर छ, भ्यू छ, त्यता लिएर जाँदैछु म। तपाईँहरू पनि धरान हुनुहुन्छ भने पक्कै पनि एकपटक यहाँ घुम्न आउनुहोस् भनेर म भन्न चाहन्छु, किनकि अत्यन्त सुन्दर, अत्यन्त राम्रो यहाँ गार्डन बनिरहेको छ, बनिसकेको छ। यो धरानको लागि अत्यन्त आकर्षणको केन्द्र, साँच्चै सुन्दर। ल हेर्नुहोस् त, धरान लेखिएको परबाट देख्दाखेरि देखिने दृश्य। ल हेर्नुहोस् है,
भाइ मिडिया आउँदै हुनुहुन्छ।
यस्तो बनेको छ। यहाँ माथि अर्को पनि एउटा बस्ने चौतारा बनेको रहेछ, तपाईँलाई देखाउँछु। यो ओहो गजब देखिन्छ है यहाँबाट चाहिँ। आज चिल्ड्रेन पार्कमा बच्चाहरू अलिक कमै छन्, शनिबार भए पनि गर्मीले पनि हुनसक्छ, तर पारी चाहिँ अत्यन्त धेरै मान्छे देखिएको छ आज
अघि दिउँसो त थियो नि,
है। अझै धेरै थियो होइन त दिउँसो चाहिँ।
दिउँसो थियो नि अघि।
यो एसडिएस रक गार्डनबाट देखिने यो दृश्य, एसडिबी रोज गार्डनको दर्शक महानुभाव, यो मितेरी पुलमा जुन लर्को छ यो यता आउँदै गरेको दृश्य। र यो चाहिँ दुईतिरबाट 35 रुपियाँ टिकट छ। यो पुल वारपार 35 तिरेपछि दुईटै पार्क घुम्न पाइनेछ। अत्यन्त रमाइलो दृश्य यहाँ पुलमा देखिरहनु भएको छ यहाँले। यो पुलको दृश्य अनि पारीको चाहिँ जुन एउटा त्यहाँ पनि एउटा अग्लो चढ्ने ठाउँ छ, त्यो चढ्ने ठाउँमा पनि निकै भिडभाड हुने गर्छ। तर अहिले यहाँनिर चाहिँ जुन देखिरहनु भएको छ यो फ्लावर ब्रिजदेखि माथि बनेको यो सुन्दर संरचना, यो अहिले पर्यटकीय गन्तव्यको रूपमा यो डेभलप भइरहेको छ। SDS rock garden, SDB rose garden, सिङ्गे श्रम संस्कृति पार्कको कुरा गर्दाखेरि चाहिँ यस्तो बनिरहेको छ, जुन चाहिँ तपाईँले हेरिरहनु भएको छ। अहिले धरानको एउटा पर्यटकीय गन्तव्यको रूपमा यो डेभलप भइरहेको। हाम्रो नगर प्रहरी सरोज राई भाइ हुनुहुन्छ यहाँ। भाइ नमस्ते।
नमस्कार।
डाँडामा बसेर रेखदेख गर्न गाह्रै छ।
हजुर हजुर, यहाँ चिल्ड्रेन पार्कमा चाहिँ अलिक ठुलो मान्छेहरू खेलिदिनुहुन्छ कि।
त्यही त है, यो चाकाचुलमा चाहिँ धेरै ठुलो मान्छे खेल्दैन होइन?
हजुर, अनि यहाँबाट भएपछि सबै देखिन्छ नि त। यो पार्क, यो चिल्ड्रेन पार्क मात्र नभएर यता पनि देखिन्छ कि सबै।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ यहाँ माथि बसेको।
तपाईँ घर चाहिँ कता?
मेरो माथि विजयपुर।
विजयपुर। भनेपछि तपाईँ पहिला सानोमा यहाँ आउनु भएको थियो यो ठाउँ?
हजुर, मेरो त यहाँनिर आइराखिन्थ्यो नि सानो।
कस्तो थियो त्यतिखेर?
पहिले भनेको चाहिँ यो एउटा पुल अनि एउटा यो मूर्ति मात्रै थियो क्या।
अनि त्यो पनि छाप्रा छुपुरीहरू थियो होइन?
हजुर, दोकानहरू यहाँनिर राख्नुहुन्थ्यो खोलामा। म आउँदाखेरि चाहिँ
आज सरोज भाइले यस्तो हुन्छ यो ठाउँ लागेको थियो?
यस्तो हुन्छ भनेर चाहिँ सोचेको चाहिँ थिइनँ मैले। अहिले आएर यस्तो देख्दा निकै राम्रो लागिरहेको छ।
आज कति आयो? आजको मात्रै अहिलेसम्म कति मान्छे थियो, भिड थियो अघि?
भिड चाहिँ भिड नै थियो, ओभर धेरै नै भिड थियो, तर ट्याक्क यति भनेर चाहिँ अड्कल गर्नु चाहिँ सकिनँ क्या।
जस अरू दिन पनि सामान्य भिड त हुन्छ, तर यो बिदाको दिन चाहिँ म्याक्सिमम् भिड।
भिड चाहिँ भिड नै थियो। म्याक्सिमम् भिड हुन्छ बिदाको दिन चाहिँ, शनिबार चाहिँ म्याक्सिमम् भिड हुन्छ।
पहिला पहिला धरानका मान्छेहरू खालि अन्त घुम्न जान्थेछ है, अहिले यो बनेको छैन त यति धेरै मान्छे यहाँ,
हजुर, धरानको मान्छे मात्रै नभएर बाहिरको मान्छे पनि आउनुहुन्छ क्या यहाँनिर।
यति धेरै होइन।
हजुर, बाहिरको मान्छे झन् धेरै आउनुहुन्छ क्या यहाँनिर।
तपाईँ यहाँ बस्दाखेरि अघि म तलबाट आउँदा गर्दा निकै ठुलो जमात थियो, भिड थियो, उहाँहरूले के भन्नु थियो, वा भनेर छक्क पर्दै हुन्थ्यो होइन,
हजुर
यस्तो पनि बन्दो रहेछ बनाउँदा भन्ने कुरा गर्दै हुन्थ्यो होइन।
हजुर,
भनेपछि अहिले चाहिँ अब तपाईँ नगर प्रहरीले चाहिँ के केमा यहाँ हेर्नुहुन्छ? खोला?
यो हाम्रो यो खोला भइहाल्यो एउटा, अनि एउटा माथि वन जङ्गल, अनि त्यस पछाडि यो पार्कहरू भइहाल्यो।
हजुर हजुर। कतिजना हुनुहुन्छ अहिले
हामी यहाँनिर अहिले भनेको 6-7 जना छौँ।
है? हस्, thank you. दर्शक महानुभाव, यसरी चिल्ड्रेन पार्कमा चाहिँ अलिक यो चाहिँ कस्तो हुन्छ भने केटाकेटी मात्रै खेल्नु पनि ठुलो खेल्दैन, यो चागालचुल पनि भत्केको कतिपल्ट भत्किसकेको छ होइन। र यो पिङहरूमा पनि त्यो वेट नथाम्ने भएकोले पनि चाहिँ नगर प्रहरीहरू चाहिँ अत्यन्त यो ठाउँमा चाहिँ ड्युटीमा कडा तरिकाले बस्नुपर्ने हुन्छ र खोलामा पनि पस्न दिइँदैन। यो चिल्ड्रेन पार्कको दृश्य र यो सँगै यतातिर म तपाईँलाई देखाउँदैछु यो चाहिँ एसडिएस र गार्डनको यो दृश्य। हामीसँग रहनुहोला र अरू थप दृश्य देखाउँदै म अघि बढ्नेछु। दर्शक महानुभाव, अब भने म यहाँबाट झर्दैछु ओह्रालोबाट। यता यसरी बस्ने ठाउँ असरल्ल यसरी बनेका छन्, ब्रेन्चीहरू छन् है, शीतल ताप्नका लागि बस्नका लागि अत्यन्त राम्रो ठाउँ छ। र यो चिल्ड्रेन पार्क हुँदै म ओह्रालो झर्छु र पारी जान्छु र पारीको दृश्य र पारी अहिलेसम्म कति बिक्री भयो भन्ने कुरा पनि म यहाँलाई जानकारी दिनेछु। ल, यस्तो छ यहाँ केटाकेटीहरूका खेल्ने ठाउँ, यति गजबको बनेको छ जुन चाहिँ ल बच्चाहरू यसरी खेलिरहेका छन्। यो चिल्ड्रेन पार्कमा बच्चाहरू यसरी खेलिरहेका छन्। यस्तो छ यहाँ बस्ने ठाउँहरू पनि सरल यो खालको गजबको छ। त लिएर जाँदैछु यहाँलाई मितेरी पुलतर्फ। र यहाँनिर एउटा आमाको स्ट्याचु छ जुन चाहिँ अत्यन्त गजबको छ। यहाँनिर यहाँ एकजना हाम्रो दाजु बसिरहनु। दाजु नमस्कार।
नमस्कार, म धनकुटा हो, सिधो बजार हो, मेरो तुलाराम पाक्सामा हो।
दाजु कहाँबाट आउनुभयो दाजु? धनकुटा कुन ठाउँ दाजु? ओहो, यहाँको शुभ नाम? पाक्सावा। ओहो, मेरो बुढा मामाले पो पर्नुभएछ गाँठी।
ए हजुरको कता
कस्तो लाग्यो? मेरो चाहिँ खामनेरा थाहा छ नि,
ए तल परियादिन तल पुछारमा।
पुछारमा।
ए
को को आउनु भएको छ?
मेरो परिवार हुनुहुन्छ, छोरी हुनुहुन्छ, अनि साली, यता हाम्रो हङकङबाट आउनुभएको मेरो साडभाइ, हामी 18-19 जना छौँ, 18 जना छौँ।
ए यहाँ घुम्न कस्तो लाग्यो दाजु यो ठाउँ?
ठिकै लाग्यो, हामी त फर्स्टचोटि आएको यहाँ, माथिसम्म त पुगेको छैन,
यहाँ माथि पनि जानुभयो? आरा धरान पुग्नुभयो?
पुगेको छैन माथि,
ए अब पुग्नुपर्छ तपाईँहरू। यताबाट छिर्नुभयो कि यताबाट?
यताबाट छिर्दैछ।
अब यहाँ पारी गएर माथि निस्किनु भयो नि होइन? अनि कस्तो बनेको रहेछ दाजु गाउँतिर? माथि पर्यादिनतिर सिन्धुवातिर पनि हल्ला हुन्छ है यो पार्कको बारेमा?
हुन्छ नि, यो चाहिँ अब श्रम पार्क भन्छ। यहाँ चाहिँ जनताहरूको मेहनत र हाम्रो मेयर हाम्पा सरकारको हर्क सम्पाङको
हर्का साम्पाङ। हजुर
विशेष सक्रियतामा यो बनेको छ। मलाई चाहिँ राम्रै लाग्छ। अब यो धेरै मानिसहरू गर्मीमा यसो गर्मी छल्नलाई आउँछन् है, राम्रै छ यहाँ।
है है, हस् दाजु, धन्यवाद दाजु।
हजुर।
यो सँगै म यतातिर अब चाहिँ मितेरी पुलतर्फ प्रवेश गर्दैछु। धेरै पछि तपाईँलाई मितेरी पुल लिएर जाँदैछु। मितेरी पुलको पछिल्लो अवस्था यस्तो छ, यहाँले देखिरहनु भएको छ है। यति गर्मीमा यति टाढा टाढाबाट घुम्न आउनुहुन्छ।
इटहरी पुलबाट देखिने यो दृश्य। यहाँबाट चाहिँ एसडिबी रोज गार्डन चट्टसँग यसो देखिन्छ, यहाँ देखिरहनु भएको छ भने। यतातिर ब्रिज, फ्लावर ब्रिज, अनि यतातिर चाहिँ एसटिएस र गार्डन यस्तो देखिन्छ। अत्यन्त सुन्दर ऐतिहासिक पुलबाट म पारी तर्दैछु अहिले। निकै भिडभाड छ।
श्रम संस्कृति पार्क।
हजुर नमस्कार, हजुर कहाँबाट आउनुभयो?
नमस्कार, हामी धरानी इटरी साथीलाई घुमाउन ल्याएको, एकदमै दामी छ हाम्रो श्रम पार्क।
ओहो, कस्तो लाग्यो है? हस्, thank you. घुम्न आउनेहरू यसरी आफ्नो भनाइराख्दै हिँड्नुहुन्छ, आफै मिडियासँग बोल्नुहुन्छ। यसरी यति सुन्दर बनेको छ यहाँनिर। यो दृश्य देखिरहनु भएको छ है, यो एसडिबी रोज गार्डन। के छ बाबु खबर खबर? कतिको भिडभाड छ आज? भिडै छ है। अह ल, हाम्रो नगर प्रहरी यसरी ड्युटी गरिरहनु भएको छ र यो चाहिँ एउटा आकर्षणको केन्द्र हो। म यता एसएनएस चौतारातर्फ लिएर जाँदैछु। एसएनएस चौतारामा यो श्रम स्तम्भ बन्दैछ। यो मेयरको फेस इन होल पनि बनिरहेको छ है, बनिसकेको छ, बनिरहेको छैन, बनिसकेको छ। त्यो पनि निकै चर्चित र यहाँ एउटै युनिफर्म लाउने 3जना हुनुहुँदो रहेछ। र यसरी यो दृश्य देखाइरहेको छु मैले। यहाँबाट कतिजना प्रवेश गरे त भन्ने कुरा म देखाउनेछु। स्पा सेवारो अहिलेसम्म कति बुङ गयो आज?
अहिलेसम्म चारवटा।
चारवटा भनेको कतिजना
7 7 चौक 28।
भनेपछि 28
28 अनि अर्को रनिङमा छ।
भनेपछि 2800,
28,000।
28,000 मतलब कतिजना मान्छे?
28,000 200 200ले हिसाब गर्नु न।
200 प्रवेश गरे यहाँबाट,
होइन, 200को हिसाबले एउटा
एउटा बुङमा 200 होइन भनेपछि 800,
200 हुन्छ, तर 800 हिसाब उयोमा चाहिँ 800, तर 800 होइन नि, 800।
800 चारवटा बुङमा
चारवटा बुकमा 800 भयो।
हजुर, भने करिब 1000 छिरे
800, 1000 होइन, 1500, 1200-1500 नै छिर्नुहुन्छ।
यहाँबाट है अहिलेसम्म है।
1200-1500 नै छिर्नुहुन्छ हजुर।
आज शनिबार, आज सधैँभन्दा अलिक बढी भिड हो।
यो अस्ति असारमा चाहिँ अलिकति कम भएको थियो, नत्र त्यहाँदेखि अगाडि अहिले त्यस्तै अलिक भिड भिडै छ।
Thank you.
हस्, thank you दाइ।
दर्शक महानुभाव, अहिलेसम्म यहाँ कति प्रवेश गरे भन्ने कुरा गर्दाखेरि दुईवटा काउन्टरबाट 1000 बराबर मान्छेले 2000 मान्छे यहाँ प्रवेश गरिसकेका छन्। र अब म यहाँलाई श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ पनि लिएर जान्छु। त्यहाँ कति टिकट बिक्री भएछ अथवा कतिजना मान्छे प्रवेश गरेछन्। यसरी चाहिँ निकै भिडभाडै हुन्छ दर्शक महानुभाव, लगभग लगभग है। र यहाँले देखिरहनु भएको छ। म अब यहाँबाट चाहिँ तपाईँहरूलाई उकालो लिएर जाँदैछु, जहाँ चाहिँ यो माथिल्लो श्रम संस्कृति पार्क, आराधरान, गोर्खा चौतारी लगायतका क्षेत्रहरू त्यता छन् अनि मौनता क्षेत्रहरू त्यतातिरको अवस्था के छ, कति अहिलेसम्म मैले अड्कल गरेको आज 2000 दुईवटा काउन्टरबाट रक गार्डन र एसएनएस चौतारीको दुई काउन्टरबाट चाहिँ मैले लगभग अहिलेसम्म मैले थाहा पाएको चाहिँ र काउन्टरबाट जानकारी लिएअनुसार चाहिँ 1000 भन्दा 1000ले गर्दा 2000 मान्छे प्रवेश गरिसकेका छन्। अब यतातिर यहाँलाई लिएर जाँदैछु। हेलो हेलो, नमस्कार। उहाँहरू फर्कँदै हुनुहुँदो रहेछ, हेलो हेलो भन्दै हुनुहुन्थ्यो। यता जान्छु म, जहाँ चाहिँ कति मान्छे आज इन्ट्री भयो भन्ने कुरा गर्नका लागि देखिरहनु भएको छ। कोही फर्कँदै हुनुहुन्छ। श्रम संस्कृति पार्क यस्तो बन्यो मेयर हर्क साम्पाङको त्यो भिजनमा, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। राम्रो कुमार दाई पनि आज भेटिरहेछु। ओहो दाजु नमस्कार, सेवारो। के हो दाइ, एक्लै एक्लै हाइकिङ कि घुम्न आउनु हो?
होइन, आइकेको म।
कस्तो रह्यो दाइ, यतातिर कस्तो बनेछ दाजु?
राम्रै छ, ठिकै छ।
के के छ दाजु यस्तो?
संरचनाहरू बनिरहेछ अब नयाँ नयाँ।
हजुर,
अब म चाहिँ यो बुबुको हेर्नु आएको।
कस्तो बनेछ दाइ गोर्खा चौतारी?
बुबुको अब ठिकै हो, बाउ आमा हाम्रो पनि बाउहरूको यसो अलिअलि छ होइन।
ए हजुर हजुर
अनि त्यहाँ अब युकेदेखि फोन गरेछ के कसो, अनि त्यसले गर्दा यसो हेरेको।
हजुर। दाइ समग्रमा हिजो यो ठाउँ कस्तो थियो है तपाईँ हामीलाई थाहा छ नि होइन?
हजुर,
आज दुईवटा काउन्टरमा अघि सोधेको, उता 1000 यता 1000 भने 2000 मान्छेले टिकट काटिसकेछ है।
होइन अब यो समय अनुसारको परिवर्तन हो होइन। हिजोको दिन अब यहाँनिर पूजाआजा गर्ने ठाउँ हो नि त।
हो हो
हामीले लिम्बूले चाहिँ अब यो काली शराबहरू के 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 बगाउनेहरू, विशेष गरेर यहाँ लिम्बूहरू धेरै चाहिँ पूजाआजा चाहिँ मैले नै हुन्थ्यो होइन। अब अहिले चाहिँ परिवर्तनसँगको अब सबभन्दा मेन चाहिँ अब यस नगर प्रमुखको हातको कुरा हो कि विशेष गरेर चेन्ज भयो भने अब मेन उद्देश्य बिनाको चाहिँ प्रतिनिधिको जुन अध्यक्ष अब मेयरको चाहिँ एउटा उद्देश्य थियो, जो उद्देश्यले चाहिँ उहाँको प्लान हुन्छ, प्लान अनुसारै राम्रै भएको छ अहिलेसम्म।
हजुर है, त्यसले गर्दा एउटा चेन्ज आयो है।
तर धेरै कुराहरू अब धेरै कुरा नै चेन्ज भयो।
हजुर
अब त्योभन्दा धेरै हामीले के भन्नु र?
है, नसोचेको चेन्ज भयो है।
अन्य सोचेको चेन्ज भयो।
सो मान्छेले सोचेर भिजन भयो भने हुँदो रहेछ है दाजु, बजेट बिना पनि।
हजुर, हुन्छ, बजेट बिना हुन्छ, यो त एकदम हुन्छ।
हस् हस्, thank you दाइ।
हवस्।
दर्शक महानुभाव, उहाँ चाहिँ संस्कृतिसँग अत्यन्त जानकार व्यक्तित्व पनि र लिम्बू जातिको केलाङसँग अत्यन्त जानकार विज्ञ मान्छे भन्छु म उहाँलाई, कुमार बचौँमा। र यतिखेर यहाँ टिकट काट्ने आइरहनु भएको छ हाम्रो पुनम दिदी हुन्छ। दिदी सेवा र नमस्कार।
नमस्ते।
दिदी भिडभाड राम्रै छ नि?
एकदमै राम्रो।
दिदी आजभन्दा 3 वर्ष अगाडि एकचोटि सम्झिनुहोस् दिदी, यो बाटो कस्तो थियो पुनम दिदीलाई?
यो 3 वर्ष अगाडि त एकदमै त्यो के भन्छ त्यो काँडावाला एउटा बनमारा अनि काँडा घारको तारको त्यो के भन्छ फुल पनि फुल्छ होइन, त्यो खालको घारी मात्रै थियो नि यहाँनिर, एक पाइला यसरी एक पाइला मात्रै थियो।
वनमा र घारी होइन? हजुर।
अहिले त सडक भएको छ यहाँनिर।
कस्तो अचम्म है।
हजुर, धेरै परिवर्तन भइसकेको छ। पहिला अब के भन्नु यदि घारी थियो होइन, अनि त्यहाँनिर इन्जेक्सन लगाएको सुईहरू फ्यालिएको, औषधिको खोलहरू कति बोरा हामीले फ्याल्यौँ होइन, अनि यहाँनिर बाटो कति सफा गऱ्यौँ, टिकट काट्नुपर्छ ल यता।
हो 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 हो
अनि अहिले चाहिँ भिजिटरको घारी भइरहेछ।
भएको छ है।
हजुर, एकदमै राम्रो पोजिटिभ भइरहेको छ कि
हजुर हस् हस् दिदी, धन्यवाद दिदी।
एकदमै खुसी लागिरहेको।
पुनम दिदीले भने जस्तो अहिले भिजिटरको घारी छ यहाँ देखिरहनु भएको छ यहाँले है। यसरी टिकट काट्दै हुनुहुन्छ उहाँहरू। र म यतातिर जान्छु। आज निकै भिडभाडै छ र श्रमदान चौताराको यो दृश्य दर्शक महानुभाव आज हेर्नुहोस् त ल, वा यति धेरै भिड। यो भिडले के भन्छ भन्दाखेरि चाहिँ जता गयो त्यतै भिड आज श्रम संस्कृति पार्क क्षेत्रमा अचम्म लाग्दो गरी भिडभाड छ। एउटा हिजो केही नभएको बनमारा घारी आज यति सुन्दर भिजिटरको घारी बनेको छ पुनम दिदीको कुरा गर्दा होइन। र यो ठाउँमा तपाईँले पनि हेरिरहनु भएको छ भने घुम्न आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्। म पनि भन्छु ओहो लीला नमस्ते, के छ लीला खबर खबर?
ठिक छ, ठिक छ दाजु।
अनि घुमेर आइयो, कस्तो कस्तो लाग्यो?
हजुर, घुमेर एकदम राम्रो छ।
के रहेछ यता मासतिर?
माथि त्यो श्रम पार्क भनेर चाहिँ त्यो आराहरू बनाउनु भएको छ होइन।
हजुर है,
अनि अब पहिला हामीले यो चाहिँ वृक्षारोपण हामीले गरेको थियौँ नि त, सपोर्ट गरेको थियौँ नि त।
माथि वृक्षारोपण गरेको है, त्यहाँ पुग्यो के त? पुग्यो के?
माथि पुगेनौँ, बच्चाहरू लिएर आएको थियौँ कि अलिकति अब उनीहरूलाई भोक लाग्यो भन्न थाल्यो नि, फर्केको।
हजुर भनेपछि जस राम्रो बन्यो।
राम्रो छ, एकदम राम्रो छ।
त्यो बिरुवा रोप्न आउँदा कस्तो थियो लीला? यहाँ कस्तो थियो बाटो भन त? बिजोग थियो होइन?
गाह्रो थियो नि, अब यो बिजोग थियो, बिजोग थियो हो, यति राम्रो।
अहिले यति राम्रो पार्क बन्यो है।
म 2 दिनपल्ट भइसक्यो गेस्टहरू पाहुनाहरू आउनु बित्तिकै श्रम पार्क चाहिँ एकपल्ट लिएर आउँछु।
Thank you. भिजिटरको घारीमा हाम्रो बहिनी के गर्दैछिन् कोनि है रिमा?
हजुर,
अहिलेसम्म कति गयो यहाँबाट टिकट, कति पुग्न गइसक्यो?
अहिलेसम्म चाहिँ अहिलेसम्म छ बुङ भनेको 1200 जना जति मान्छे छिरिसक्नुभयो अहिले।
ओ my God, 1200 जना यतिखेर अघि नै भनेपछि असारभन्दा साउनमा निकै भिड बढ्यो है।
आज चाहिँ दाइ है, आज चाहिँ हिजो नि थियो भिड त अलिअलि, तर आज
अब हामी हिसाब गरौँ त 1200 भनेपछि तपाईँको तलको दुईवटा काउन्टरमा 1000 अहिलेसम्मको है, अब बेलुकासम्म त बढ्न सक्छ होइन। 1000 यहाँ 1200 भने 3000 3200 भयो है।
3200 जना छ।
3200 जना छिरिसक्नु भएको छ भन्छ। मान्छे त त्यस्तो नदेखिने, तर यति धेरै भिड रहेछ आज, क्राउड रहेछ होइन?
भिडै छ दाइ आज, भिडै छ। बाहिरबाट धेरै मान्छे आउनुभएको छ आज चाहिँ, बाहिरबाट आउट अफ धरानबाट एकदमै धेरै मान्छे ग्रुपको ग्रुप आउनुभएको छ।
हजुर,
20-25 जना, 30-40 जनाको ग्रुप ग्रुप आइराख्नु भएको छ दाइ।
अह जस्तै टोटल्ली चाहिँ रिमा, अब यो मासिक रूपमा यहाँबाट मात्रै एउटा प्रोग्राम यो के अरे पार्कको एउटा इन्चार्जको रूपमा पनि आफू रहँदाखेरि मासिक कतिसम्म पैसा उठ्दैछ अहिले अन्दाजी?
कतिजना तपाईँहरू? हजुर दाइ, मासिक वार्षिक 10 लाखभन्दा माथि नै उठेछ दाइ।
ठ्याक्कै नभनौँ, अन्दाजीको कुरा गर्दा मासिक
अब 8 लाख त्यस्तै त्यस्तै उठिरहेछ।
है।
अब वैशाखको महिनामा त 17,29,000 उठेको हो।
हजुर,
त्यसपछि 9 लाख, 8 लाख त्यस्तो, 10 लाख त्यस्तो, 11 लाख त्यस्तो उठिरहेको छ।
कम्तीमा
कतिजना?
मासिक है,
कतिजना? दुईजना
मासिक त्यत्रो।
मासिक दाइ। उठेको छ।
ओहो, भनेपछि हिजो केही नभएको ठाउँ आज यस्तो भन्यो है। हस्, thank you.
Welcome दाइ।
दर्शक महानुभाव, हाम्रो रिमा गुरुङ अत्यन्त व्यस्त हुनुभयो र उहाँले दिनुभएको जानकारी अनुसार मिनिमम मासिक 8 लाखदेखि 10 लाखसम्म अहिलेको रेसियो रहेछ र यसरी उठिरहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्क निर्माण भइसकेपछिको एक प्रकारको चाहिँ घुम्न आउने गएको छ। आज तपाईँहरूलाई मैले यिनै विषयहरू जानकारी दिएँ, कस्तो लाग्यो समग्रमा भन्नुपर्दा है? मलाई चाहिँ एकदम गजब लाग्यो। मासिक 8-10 लाख रुपियाँ पैसा उठ्नु चाहन्छु कुरा होइन, तर अहिलेसम्म र आजको दिन मात्रै भन्नुपर्दा साउनको आज 3 गते यतिखेरसम्ममा तपाईँको चाहिँ 32-3300 समथिङ अहिले अझै घुम्न आउनुहुन्छ। भर्खर 4 बन्द लागेको छ, यति धेरैको उपस्थिति रहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।